छु यहाँहरूको साथलाई दर्शन गरे स्वयम्भूनाथलाई दाँते ओखर यति राम्रो त अरूको छ र।
हामी कुन ठाउँमा छौँ अहिले?
स्वयम्भूनाथमा।
हो, कस्तो लागिरहेछ?
हजुर, एकदम खुसी लागिरहेछ।
हो, एउटा गीत जाओस् न त ल, त्यसो भए खुसी हाल्छ।
ए खेल्ने खाने हो हाम्रो उमेर, खुसी लाग्यो स्वयम्भू घुमेर चल्यो बतास, डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी लाने माया कता छ।
आहा, आज हामी स्वयम्भू जाँदैछौँ होइन, कस्तो लागिरहेछ नानु?
हजुर, एकदम खुसी लागिरहेछ।
खुसी लागिरहेछ नि? हामी पशुपति पनि गयौँ है, अब आज एकदमै यता हामी स्वयम्भू आउँदैछौँ होइन।
हजुर हजुर
एकदमै बुद्धिस्ट धर्मावलम्बीहरूको चाहिँ एउटा आस्थाको केन्द्र हो स्वयम्भू चाहिँ होइन। र बुद्धिस्ट भनेर यहाँ बुद्धिस्ट मात्र होइन कि सबै हिन्दू बुद्धिस्ट सबै धर्म मान्ने मान्छेहरू चाहिँ आउनुहुन्छ है।
हजुर
र तपाईँले पढ्नु भएको थियो किताबमा है, पढ्नु भएको थियो नि होइन?
हजुर पढेँ।
ल, आज हामी यहाँ जाँदैछौँ, त्यहाँ गएर हामी त्यहाँबाट काठमाडौँ उपत्यका पनि धेरै ठाउँहरू देखिन्छ, त्यो पनि हेर्नेछौँ है।
हजुर
ल ल अगाडि बढौँ है।
हजुर,
अनि बाँदरहरूलाई भेट्न मन छ कि छैन?
कस्तो लागिरहेछ?
एकदम खुसी।
स्वयम्भूको
बाँदरदेखि डर लाग्छ कि छैन आज पनि फेरि?
भेट्न त मन छ, डर लाग्छ।
अँ है,
भेट्न मन छ?
डर लाग्छ फेरि।
डर लाग्छ है। ल यो
हिजो पशुपति घुम्दा कस्तो लाग्यो?
पशुपति घुम्दा एकदम रमाइलो लाग्यो। मलाई सबैजना नै बाबाहरूले आशीर्वाद दिनुभयो।
है, हिजो आशीर्वाद पनि दिएछ, त्यो भिडियो पनि हामीले अपलोड गरिसकेका छौँ।
हजुर हजुर हजुर, एकदम खुसी लागेको छ।
अनि यो उकालो चढ्न सकिन्छ जस्तो लाग्छ आज?
खै
किन नसक्नु नि होइन?
यति लामो उकालो चढेछ पहिला कहिले? भरे छैन होला।
यस्तो यस्तो ठाडै भर्याङ त चढाएको थिएन होला है, त्यो त थिएन
हजुर,
सकिन्छ त चढ्न?
नि है।
खै बिस्तारै गएपछि
बिस्तारै, तर ऊ त्यहाँ माथि गएपछि त झन् एकदम पुरा चाहिँ ठाडै छ त अनि है।
एउटा गीत गाइदेऊ न त, ल गाइदेऊ त।
यो उकाली चढ्दाखेरिको एउटा गीत ल।
अँ गाउ त।
एउटै थालमा सोल्टी जिउ पस्केर खान पाम, स्वर्गमा नि सोल्टी जिउ सँगसँगै जान पाम, चौतारीमा सोल्टी जिउ पिपलु पर, तिमी नै हौ सोल्टी जिउ मेरो त को छ र, तिमी नै हौ सोल्टी जिउ मेरो त को छ र।
आहा, के मिठो गीत है। ल हामी एकदमै यता माथि यो सिँढी उक्लिँदैछौँ होइन।
हजुर,
सिँढी उक्लिँदा थक लागिरहेको छैन
थकाइ त लागिरहेछ, अब के गर्ने,
हो? होइन, लागेन, एकदम एकदम मजा आइरहेको छ जस्तो लाग्यो
ए चढ्नै पर्यो है, थके लाग्यो भने चढ्नै पर्यो।
मजा पनि आइरहेछ, थकाइ पनि लागिरहेछ।
है। यहाँ त एक्सर्साइज हुन्छ नि त है।
हजुर,
अघि तल थके लागेको थियो, जति मन्दिर आउँदै जान्छ उति थके हराउँदै गयो त नानु। त्यस्तो पो लाग्यो त मलाई कि के हो
त्यस्तै हो,
है,
त्यस्तै हो।
त्यस्तै हो, त्यस्तै हो, मलाई पनि त्यस्तै हुन्छ।
त्यस्तै हो। हेलो,
कहाँ आइपुग्यौँ हामी?
स्वयम्भू मन्दिरमा आइपुग्यो।
ठ्याक्कै हामी कहाँ आइपुग्यौँ?
स्वयम्भू मन्दिरमा।
टपमा आइपुग्यौँ होइन।
हजुर, एकदम खुसी लाग्यो।
कस्तो लाग्यो? फोटोमा देख्नु भएको थियो होला, फोटोमा देख्दा यहाँ आउँदा कस्तो लाग्यो है? हामी कुन ठाउँमा छौँ अहिले?
स्वयम्भूनाथमा।
हो, कस्तो लागिरहेछ?
हजुर, एकदम खुसी लागिरहेछ।
हो, एउटा गीत जाओस् न त ल, त्यसो भए खुसी हाल्छ।
ए खेल्ने खाने हो हाम्रो उमेर, खुसी लाग्यो स्वयम्भू घुमेर चल्यो बतास, डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी लाने माया कता छ, ए मनै चोरी लाने माया कता छ।
आहा।
कति मिठो गीत गाएको के।
होइन, त्यति मिठो त छैन।
यहाँ आउँदाखेरि सबैभन्दा बढी कसलाई मिस गर्नुभएको छ तपाईँले?
मैले विशेष गरी त आमा अनि दाइ बहिनी अनि मेरो विद्यालयको साथीहरू विमला अनि यमुना अनि लक्ष्मी अनि धनमाया, मनिषा एकदम मिस, मनिषालाई एकदम मिस गरेको छु। र घरमा अङ्कलको छोरालाई पनि एकदम मिस गरेको छु र काका काकीलाई पनि मिस गरेको छु। अनि हजुरबा हजुरआमालाई पनि एकदम मिस गरेको छु। विद्यालयका सबैजनालाई मिस गरेको छु। बढी साथीहरू त मेरो मिल्ने साथीहरूलाई त भनिसकेँ, अनि अरूलाई पनि एकदम मिस गरेको छु। ए छैन पक्कै मबाट गल्ती, गाउँघरको याद आउँछ झलझल्ती, आउँछौ आउँदैनौ हो भन निर्माया, आउँछौ आउँदैनौ यसै मर्छु म देख्न पाउँदैनौ हो भन निर्माया, आउँछौ आउँदैनौ यसै मर्छु म देख्न पाउँदैनौ। हजुर
आहा, भनेपछि धेरै याद आइरहेको छ त्यसो भए है।
हजुर,
पैसा त्यो तपाईँले कतिवटा पैसा चाहिँ माथि अड्काउनु भयो,
एउटा मात्रै।
तर त्यो पैसा पनि अचम्मताले अड्क्यो है।
हजुर
तर तपाईँले त्यो पैसा चाहिँ पहिलोचोटिमा चाहिँ दोस्रोचोटिमा अड्क्यो है।
हजुर, दोस्रो चोटिमा।
भनेपछि त धेरै मजा आयो होला है। कस्तो लागिरहेछ? ल एउटा गीत जाओस्, त्यसपछि अरू कुरा गरौँ ल।
सलाम गर्छु यहाँहरूको साथलाई, दर्शन गरे स्वयम्भूनाथलाई, दाँते ओखर यति राम्रो त अरूको छ र, यहाँहरूको साथलाई दर्शन गरे स्वयम्भूनाथलाई, दाँते ओखर यति राम्रो त अरूको छ र, यति राम्रो त अरूको छ र। हजुर,
आहा, कति मिठो गीत के।
त्यति मिठो छैन।
कति झन् काठमाडौँ आएपछि झन् यो भोकल एकदमै झन् राम्रो हुँदै गयो कि जस्तो, यो भोइस एकदमै राम्रो हुँदै गयो कि जस्तो महसुस गरिरहेको छु क्या मैले।
खै मैले त झन् हराए जस्तो लागेछ।
हो र?
हजुर,
होइन, पहिला सुने भन्दा त झन् एकदम मिठो मिठो सुन्दै गइरहेको छु मैले त। अर्को पनि जाओस् एउटा ल।
धेरै कुरा बाँकी छ सिक्नलाई, थोरै जानी छु। धेरै कुरा बाँकी छ सिक्नलाई, थोरै जानी छु। हे घाम लागे झैँ बादल उफारेर, बादल उफारेर, बोल्नुहुन्छ फुरुकै पारेर, मान्छे सानी छु। धेरै कुरा बाँकी छ सिक्नलाई, थोरै जानी छु। बादल उफारेर, बादल उफारेर, बोल्नुहुन्छ फुरुकै पारेर, मान्छे सानी छु। धेरै कुरा बाँकी छ सिक्नलाई, थोरै जानी छु। हजुर, यति नै।
भनेपछि यो पनि एकदमै मिठो गीत सुनाउनु भयो।
हजुर
फुरुके पारे भनेर कसलाई भन्नु मलाई भन्नु आँट्यो हो
हजुर त होइन, गीतमा मात्रै हो, तपाईँलाई होइन।
है। ल ल, एकदमै खुसी लाग्यो आज स्वयम्भूनाथ पनि हामी घुमियो होइन।
हजुर हजुर
तपाईँ पशुपतिनाथ घुम्ने भन्नुभएको थियो, त्यस पछाडि स्वयम्भू पनि अब आज हामी घुम्यो, स्वयम्भू पनि तपाईँले घुम्ने भन्नुभएको थियो है।
हजुर
दुवै ठाउँमा हामी आइयो होइन। र एकदमै यो भगवानको कृपा आशीर्वाद सधैँ तपाईँमाथि रहिरहोस् होइन।
हजुर हजुर हजुर, हजुरहरूमाथि पनि रहिरहोस्।
एकदमै तपाईँको यो कला गलाले अझै स्थान पाउँदै जाओस् होइन।
हजुर हजुर
एकदमै देश विदेशमा व्यापक चर्चा बनोस्। हामी यो स्वयम्भूनाथको यो प्राङ्गणमा बसेर यही कामना गर्न चाहन्छौँ।
हजुर, एकदम धेरै धेरै धन्यवाद। हजुरहरूले पनि, तपाईँहरूले पनि सोचेका काम पुरा हुन्। मैले जहाँ जान्छु भन्यो वहीँ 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 लग्नुहुन्छ र मलाई एकदम माया गर्नुहुन्छ। सबैजनाले माया गर्नुहुन्छ। म सबैसँग इन्टरभ्यू लिएको थिएँ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हाम्रो आशिष दाईले अनि त्यसपछि हाम्रो दिपक दाईले दुईजनाले तपाईँको क्यामेरा होइन, उहाँहरूले भिडियो खिचिरहनु भएको छ।
हजुर, आशिष दाईलाई पनि धेरै दिपक गुरुङ अनि तपाईँ अनि हजुर अरू।
काठमाडौँ आइसके पछाडि होइन धेरैजनाले साथ सहयोग गरिरहनु भएको छ होइन।
हजुर हजुर, एकदम।
त्यसमा अब दिपक दाईले एकदमै धेरै साथ दिइरहनु भएको छ।
हजुर
नबिना भनेर हान्ने बित्तिकै तपाईँको भिडियो मात्रै देखाउँछ अहिले त।
हजुर
युट्युबको सर्च इन्जिनमा तपाईँको नाम चाहिँ त्यो के भन्छ रजिस्टर भइसकेको रहेछ।
हजुर,
अहिले त यहाँ हान्ने बित्तिकै नवीना आइहाल्छ। कस्तो लाग्छ?
एकदम खुसी लाग्छ मलाई। सबैजनाले नविनाले राम्रो काम गरी, नविनाको कला एकदम राम्रो छ, नविना अघि बढ्नुपर्छ भन्नुहुन्छ। यस्तो भन्दा मलाई एकदम खुसी लाग्छ। सबैजनाले साथ सपोर्ट माया दिइराख्नु भएको छ, अझै पनि माया दिनुहोला, साथ दिनुहोला र भनेको छु।
घरको याद कतिको आइरहेछ तिमीलाई?
घरको याद त एकदम आइरहेछ।
धेरै आइरहेछ?
हजुर, आमाको अनि दाईको बहिनीको अनि विद्यालयका साथीहरूको अनि एकदम याद आइरहेछ। अनि टिचरहरूको पनि एकदम याद आइरहेछ। धेरै धेरै मिस गरेको छु।
अब कहिले जाने त घर?
अब 2-3 दिनभित्र जानुपर्छ।
2-3 दिनमा जाने?
हजुर।
बस्न पुग्यो काठमाडौँ?
हजुर,
बस्न पुग्यो?
काठमाडौँ बस्न पुग्यो?
पुग्न त आफ्नै ठाउँ राम्रो हो हुन त, तैपनि हजुर
आफू जन्मेको ठाउँ स्वर्गभन्दा प्यारो हुन्छ भन्छन् होइन?
हजुर आफ्नै गाउँको जलजल्ती याद आउँछ। र फेरि पढाइ पनि हच्किसक्यो। यहाँको म 2 हप्ता जति भयो, तर सरले त भन्नुभएको छ, तैपनि।
तपाईँको पढाइको लागि एकदम हामी पनि धेरै चिन्तित छौँ होइन। धेरै दर्शकहरूले पनि चिन्ता व्यक्त गरिरहनु भएको छ। हामी काठमाडौँमा धेरै राखेर तपाईँको पढाइलाई एकदमै त्यो ह्याम्पर गर्न चाहिँ हामी चाहँदैनौँ है।
हजुर
तर सरहरूले तपाईँलाई छुट्टै एउटा क्लासको व्यवस्था गरेर हामी पढाउँछौँ, यो छुटेको कुराहरूलाई कभर गराउँछौँ। तपाईँको पहिलाको पढाइ एकदमै त्यो राम्रो छ होइन, नानीले छिट्टै टिप्छ भन्न खोजेका कुराहरू हामी जसरी पनि त्यसलाई कभर गराउँछौँ भनेर भन्नुभएको छ। उहाँहरू एकदमै खुसी हुनुहुन्छ कि यो खुसीको कारणले गर्दा अथवा यो खुसियालीमा पक्कै पनि तपाईँलाई सहयोग तपाईँले पाउनुहुन्छ भन्ने चाहिँ मैले त्यो विश्वास लिएको छु होइन।
हजुर हजुर
तपाईँ विद्यालयमा पुग्दाखेरि मलाई लाग्छ तपाईँको त्यहाँ भव्य स्वागत हुनेछ, तपाईँको भव्य सम्मान हुनेछ। तपाईँको वडा अध्यक्षसँग पनि जुन मैले कुरा गरेको थिएँ, उहाँको नाम के थियो वडा अध्यक्षको?
हजुर। मनबहादुर केसी ठुलबुवा हुनुहुन्छ, उहाँलाई पनि धेरै सम्झेको छु।
हो हो, मनबहादुर केसी। एकदमै उहाँसँग पनि कुरा भएको थियो, उहाँ पनि एकदमै एकदमै धेरै खुसी हुनुहुन्छ होइन।
हजुर
तपाईँको रुकुमकै हुनुहुन्छ जनार्दन शर्मा, पूर्व ऊर्जा मन्त्री है, उहाँसँग पनि भेट्ने कार्यक्रम चाहिँ
हजुर। मलाई भेट्न त मन लागेको छ, उहाँ पनि रुकुमकै हुनुहुन्छ, खलङ्गाको सेरी गाउँको हुनुहुन्छ उहाँ। उहाँले त मलाई चिन्नुहुन्न होला, मैले त उहाँलाई देखेको छु, भेट्न मन लागेको छ।
ओके ल ल मैले अस्ति फोन गरेको थिएँ होइन, अब उहाँसँग पनि हामी भेट्ने एउटा कार्यक्रम बनाउँला होइन।
हजुर
अब हामी एकदमै अन्त्यमा छौँ होइन, अब हामी यहाँबाट पनि प्रस्थान गर्नुपर्छ है।
हजुर हजुर हजुर
अब एउटा गीत सुनाइदिनुहोस्, त्यसपछि हामी छुट्ने दर्शकहरूसँग चाहिँ, तपाईँसँग त हामी सँगै भइहाल्छौँ।
हजुर हजुर। रुन्छौ आमा धरधरी जहिले नि, के भयो खै भन्दिनौ कहिले नि, भन्नु नभएको आमा रातो सारी चुरा पोते किन नलाएको, आमा हाम्रो बाबा घर फर्केर किन नआएको, आमा हाम्रो बाबा घर फर्केर किन नआएको। मलाई यो गीत खासै त आउँदैन।
तैपनि तपाईँले प्रयास गर्नुभयो तर मिठो सुनिएको छ होइन, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद है।
ल हजुर, होइन मिठो भएको छैन त। हजुर, धेरै धेरै धन्यवाद सबैजनालाई।
तपाईँलाई यो गीत मनपर्छ हो?
मन त पर्छ, मैले सुनेको छैन, कसले गाउँदा सुनेको थिएँ, त्यही टिपेर लय त आएन।
है। यो गीतमा चाहिँ गीता देवी र दिनेश काफ्लेको आवाज रहेको छ कि एकदम आफ्नो बाबा चाहिँ होइन कहाँ हुनुहुन्छ भनेर, अब बाबा चाहिँ को मृत्यु भइसकेको हुन्छ होइन विदेश जाने क्रममा, त्यस पछाडि मृत्यु भइसके पछाडि अनि छोराले आमालाई क्वेसन सोध्छ कि, छोरा सानो हुन्छ, बा कहाँ हुनुहुन्छ, सबैको बा आमा होइन, बाहरू घर आउँदाखेरि मेरो बाबा किन नआएको भन्ने कुराहरू गरेर यो गीतमा चाहिँ त्यो शब्दहरू त्यो हिसाबले चाहिँ गरिएको शब्द छ।
हजुर, एकदम मिठो। हजुर हजुर हजुर
र जहाँसम्म लाग्छ यो गीतले तपाईँको जीवनमा पनि मेल खान जाँदो रहेछ कि, त्यही भएर पनि मैले यो गीत सुनाउनको लागि तपाईँलाई अनुरोध गरेँ है।
हजुर
र दर्शकहरूले एकदमै साथ सपोर्ट माया हौसला दिइरहनु भएको छ, यस्तै साथ सपोर्ट दिइरहनुहुन्छ भन्ने विश्वाससहित छोड्छौँ है आज।
हजुर।
हस् हस्, नमस्कार।